प्रखर वक्ता रूपक बाँसुरीजी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। रूपकजी, हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर, धन्यवाद। समर्थक मात्र होइन, म बागमती प्रदेशको सदस्य पनि हो। श्रम संस्कृति पार्टी बनिसक्यो।
सदस्य बनिसक्नुभयो तपाईँ उसो भए?
अब म जस्तो होइन, करोडौँ नेपाली बन्नेवाला छ।
ल, तपाईँलाई धेरै धेरै बधाई छ।
हाम्रो गाउँमा त ओहिरो लाग्न थालिसक्यो ठाउँ ठाउँमा।
उसो भए ओहिरो लाग्न थालेको छ। तपाईँको ओहिरो लाग्दै गर्दाखेरि यतिखेर धरानमा त फेरि पहिरो लाग्न सुरुवात भएछ नि। भर्खरै मात्रै हामीले एउटा समाचार हेऱ्यौँ, त्यहाँनिर केन्द्रीय समितिदेखि लिएर स्थानीय समितिसम्मका धेरैले चाहिँ अब श्रम संस्कृति पार्टीमा सामूहिक राजीनामा दियो रे भन्ने सुनियो। कसरी हेर्नुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ?
अब राजीनामा दिए दिएनन् मैले अहिलेसम्म थाहा पाइसकेको त छैन। अब तपाईँको आउने जाने त क्रम भइहाल्छ, छान्न पऱ्यो नि त। तपाईँको हर्क साम्पाङ भनेको त एउटा विचार हो, तर्क हो, दर्शन हो, मार्ग हो।
हो,
उहाँको विचार, उहाँको मार्ग, उहाँको दर्शन मान्न नसक्ने त तपाईँको राजीनामा दिइहाल्छन्। कतिपय मान्छेहरू त्यहाँ गयो, त्यहाँबाट फेरि निक्ल्यो भनेर नराम्रो पार्टीलाई नराम्रो छाप पार्न पनि गएको हुन सक्छन्। अनि तपाईँको फेरि को जो अल्छी छ, जो अलिकता तपाईँको काम गर्न जोस जाँगर नबोकेका, यत्तिकै अब खाना पल्केकाहरू पनि निक्लिन सक्छन्।
सुदन किराँतीजी प्रवेश गर्नुभयो यति बेला होइन, उहाँलाई चाहिँ मुख्यमन्त्री बनाउने भनेर हर्कजीले स्ट्याटस लेखे हुनुहुन्छ, के बन्नुहुन्छ मुख्यमन्त्री?
अब मुख्यमन्त्री उहाँ बन्नुहुन्छ या बन्नुहुन्न भविष्यमा थाहा होला, तर यति बेला वार्ता त त्यसरी भएको छ।
एकदम हो।
श्रम संस्कृति पार्टीमा त्यसरी वार्ता भइसकेपछि
मुख्यमन्त्री हुनको लागि त भोट पनि हाल्नु पर्ला, जित्नु पनि पर्ला
त्यो त पर्यो, त्यो त पर्यो।
होइन? अनि सुदन किराँतीजीलाई त तपाईँको चाहिँ माउ खाने भनेर चाहिँ अब चिन्न थालेको छ नि। के हर्क साम्पाङजीलाई पनि भोलि गएर चाहिँ तपाईँको श्रम संस्कृति पार्टीबाट बहिष्कार गरेर सुदन किराँती चाहिँ आफै तपाईँको चाहिँ अब सर्वोच्च नेता बन्ने हो कि भन्ने आशंका जारी गरिरहेको छ यतिखेर।
माउ खाने अब कसको मनमा को पस्या हुन्छ थाहा छैन, हेर्नुहोस् होइन। भोलिको दिनमा के हुन्छ कसो हुन्छ, खाने नखाने त अहिले म भन्न सक्दिनँ। यस्ता हल्लाहरू आउँछन्, आएका पनि छन्। अब तपाईँको साँच्चीकै हर्क साम्पाङ र हर्क साम्पाङको यो श्रम संस्कृति पार्टीले गर्न खोजेको देश र जनताको भविष्य राम्रो देखेको कारणले उहाँ गएको हो भने त्यस्ता यो बिचमा आउने त्यो कुराहरू उठ्दैन होइन। नत्र भने अब के तरिकाले उहाँभित्र गए। अब श्रम संस्कृति पार्टीमा म किन छिरेँ? हर्क साम्पाङको विचार, उहाँले देखाएको बाटो एकदम राम्रो, यो नेपाल र नेपाली जनताको भविष्यको लागि आवश्यक छ नि त। उहाँको विचारमा, उहाँले देखाएको बाटोमा हिँड्यो भने नेपाल देश पक्का बन्नेछ, नेपाली जनता हाँसी हाँसी बाँच्नेछन्, शान्त सभ्य भव्य तरिकाले विकास हुन्छ है। त्यो कारणले छिरे।
रूपकजी, तपाईँले यसो भन्दै गर्दा नि, यसो भन्दै गर्दाखेरि
अब किराँती कसरी छिरे? अब अहिले त तपाईँको प्रधानमन्त्री बनाउनु पर्छ भनेरै तपाईँको भनिराखेका छन्। अनि अर्को कुरो, श्रम संस्कृतिले देश र जनताको भविष्य बनाउँछ, विकास गर्छ भनेर अहिले यो थरी बोलेछन् भने भोलिको दिनमा अब तपाईँको अर्को थरी निक्ल्यो भने त जनताले जज गर्छ नि त, जनताले जज गर्छ नि। अब मैले अहिले राम्रो राम्रो भनिराखेको छु नि, एकदम राम्रो छ, हर्क साम्पाङ नभए अब यो देश र जनताको विकास हुनेवाला छैन, यसको उद्देश्य भिजन मिसन चाहिँ एकदम जायज छ है भन्दै गर्दा भोलिको दिनमा यही कुरा लिएर मैले नराम्रो भन्यो भने त म नराम्रो हो नि त, म बेकुफ हो नि त।
हो, एकदम हो।
त्यो त त्यही हो, राजीनामा पनि त्यही हो।
कृषि विज्ञ वैज्ञानिक के अरे मदन राईले यतिखेर हर्काबाद होइन मूर्खाबाद भन्नुभएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
खुट्टा तान्नेले जसरी जे भनेर नि तान्न खोज्छन् भने
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ? ल, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जसले यो नेपाल देशबाट नेपालमा चोरी डकैती हत्या हिंसा लुटपाट भ्रष्टाचार बलात्कार जघन्य अपराध मानव बेचबिखन चेलीबेटी बेचबिखन झैझगडा हत्या हिंसा द्वन्द्व चाहिरहन्छ, त्यो भइदिइरहोस् भन्ने सोच भएका मान्छेले हर्क साम्पाङको श्रम संस्कृतिको माटो चिन्हलाई बुझ्दैन। यो कुराको अन्त्य हुनुपर्छ भन्ने मान्छेले साम्पाङको श्रम संस्कृति पार्टी हाम्रो पार्टीलाई बुझ्नेछ।
तपाईँहरूको श्रम संस्कृति पार्टीलाई त यतिखेर माटे ग्याङ भन्न थालेछ नि, हो?
अब सुन्नु न, अब सुन्नु न, हजुर के
माटे ग्याङ भन्न थालेछ नि।
माटो त माटो त नि, हामी त जय माटो। तपाईँको एउटा डायलग छ मैले बनाएको, श्रम संस्कृति माटो हर्क साम्पाङको पार्टीको भनौँ अथवा अब त हाम्रो नि पार्टी हो है, यो देशकै पार्टी हो भन्नुपर्छ।
के हो भन्नुहोस् त?
देश के होइन, के भन्न थालेको छु भने मैले हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो।
क्युआर पार्टी पनि हो तपाईँहरूको?
हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो। जय माटो। दलाल, तस्करी, माफिया, अपराधी, देशद्रोही, गद्दारहरूलाई भाटै भाटो। शान्त, भव्य र सभ्य तरिकाले देश परिवर्तनको खुल्छ बन्छ बाटो भनेर यतिमै छ सबै कुरो, यतिमै सबै छ।
भनेर तपाईँले बनाउनु भएको।
कसले के कारणले कुरो काट्ने ओर्ने सबै यतिमै छ। माटो ग्याङ भने नि भन्नुहोस्, क्युआर ग्याङ भने नि भन्नुहोस्, देश विकास गर्नको लागि पैसा आयो त के बिग्रियो? देश विकास गर्यो। अब दार्चुलामा पुल बन्यो, हेर्नुहोस्, दार्चुलामा पुल बन्यो।
एकदम हो।
अब हर्क साम्पाङ ओहोरदोहोर गरिरहने हो त्यो पुल, अरू कोही गर्दैनन्। दार्चुलावासीले सुख पाएनन्, सुविधा पाएनन्। ऋण ल्याएर खर्बौँ खरबौँ ऋण ल्याएर हाम्रो घाँटी न्याक्नुभन्दा सहयोग आएर विकास गर्नु त एकदम राम्रो हो नि।
तर महाकालीमा बनाउँछु भने पुल लगेर घट्टे कुलोमा गएर बनाउनु भयो होइन त?
होइन, दार्चुलामै बनिएको छ। अब त्यो म त्यो पुलमा गएको छैन, हाम्रो साथीहरू गएर बनाइराखेका छन् होइन।
त्यही त।
जे भए पनि पुल बन्यो, एउटा ठाउँमा बन्यो, एउटा ठाउँको बासिन्दाले सुख सुविधा पाए।
जहाँ बन्नुपर्ने हो त्यहाँ बनेन नि त होइन रूपकजी?
अब जहाँ हो त्यहीँ बन्यो भन्ने कुरा छ होइन। अब तपाईँले कसरी भन्नुभएको छ?
महाकालीमा बन्नुपर्ने पुल घट्टे कुलोमा लगाएर खोल्सामा बनाउनु भयो क्या।
पहिला कहाँ त्यहीँ बनाउँछु भन्ने थियो महाकालीमा?
महाकालीमै बनाउँछु भन्ने थियो नि त, त्यहाँ सीमा विवादको कुराहरू आयो।
हर्क साम्पाङलाई सोध्नुभयो तपाईँले? सोध्न जा प्रत्यक्ष सोध्नुभयो गएर,
हामीले यही कुरा गरेका छौँ। उहाँले त के भन्नुहुन्छ भन्दाखेरि अहिले महाकालीमा चाहिँ तपाईँहरू बनाउनुहोस् भन्छ फेरि, त्यसो भन्न पाइयो?
के भन्नुहुन्छ? ल जे भए नि एक ठाउँमा बन्यो, त्यहाँ त पुलको आवश्यकता थियो नि त, पुलको आवश्यकता थियो, टर्यो, अर्को ठाउँमा पनि बनाउन सकिन्छ, नसकिने होइन। अब तपाईँको अहिले एक ठाउँमा बनाउँदै गर्दा, एक ठाउँमा विकास गर्दै गर्दा त यत्रो खुट्टा तान्न, गोडा तान्न खोजिरहन्, रोक्न खोजिरहन् दुश्मनहरूले, ठाउँ ठाउँमा बनाइदिने हो भने त के होला?
तर सामाजिक सञ्जालमा देखेको भरमा
आमामामा, बिस्तारै बिस्तारै हुन्छ। अब मान्छे पनि काटछाट हुँदै जान्छ। हेर्नुहोस्, जसले तपाईँको यो देश र जनताको भविष्य चाहँदैन, शान्ति चाहँदैन, त्यस्ता व्यक्तिहरू अब तपाईँको काटछाट हुँदै जाने हो। तपाईँ
विदेशबाट सहयोग आएन भने तपाईँको जुन हिसाबले अहिले हरेक कुरा बनाउँछु भन्नुभएको छ नि, सम्भव छ?
छ, सम्भव छ, सम्भव छ।
कसरी सम्भव छ? तपाईँको जे बनाए पनि तपाईँको चाहिँ खालि चन्दाको धन्दा गर्ने कुरा आइरहेछ तपाईँहरूको।
अब तपाईँको 3 महिनामा राष्ट्रिय पार्टी बन्यो हो। अब तपाईँको 2-3 वर्ष अबको चुनावमा तालबरे तपाईँको सरकारै बन्ला। सरकार बनेपछि हामीले देखाउँछौँ नि, देखाउँछ नि। हर्क साम्पाङसँग त्यस्तो भिजन छ, तपाईँहरूलाई थाहा छ नि।
श्रम संस्कृति पार्टीको सरकारै बन्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
किन बन्दैन?
कसरी बन्छ ल भन्नुहोस् न।
कसरी?
के छ एजेन्डा तपाईँहरूको?
तपाईँ यति यति बाटो यो पृथ्वीमा जन्म भएको, यत्रो भए, यत्रो भए, बामे सर्दै अलिअलि हिँड्न थाले, अनि बिस्तारै अलि ठुलो भयो, अहिले यत्रो भएर मलाई प्रश्न सोध्दै हुनुहुन्छ नि। त्यही हो, सानो हुने बिरुवाको चिल्लो पात भने जस्तै तपाईँको चिल्लो पहिले सुरुमा राष्ट्रिय पार्टी भयो हेर्नुहोस् है। अब बिस्तारै बिस्तारै तपाईँको जताततैबाट चेतनाको क्रान्ति छरिराखेको छ नि त साम्पाङले, श्रम संस्कृति पार्टीले छरिराखेको छ नि त, हामीले छरिराखेको छौँ नि त। अब बिस्तारै जनताले अब बुझ्दैछन्, देश विकास हुनको लागि त श्रम संस्कृति पार्टी चाहिँदो रहेछ, माटो चाहिँदो रहेछ, यो पार्टी एकदम राम्रो छ, अब यसमा हामी लाग्नुपर्छ, यसमै एकता भएर गयो भने देश बन्छ भन्ने बुझिसकेपछि सबैले भोट ढङ्की ढङ माटोमा स्वस्ति छाप लगाइदिए सरकार बन्ने के गाह्रो भयो त?
भनेको पूर्वतिर मात्रै होला होइन?
पूर्व होइन, पूर्व पश्चिम अहिले सबै उत्तर दक्षिण सबैतिर तपाईँको मान्छे जागिसके, लाग्न थालिसके हर्क साम्पाङको पार्टीमा। त्यही भएर त यो अलिअलि दुई चारवटा कुराहरू आयो नि, त्यो तपाईँको पार्टी परित्याग गरेर यताउति नराम्रो मान्छे त त्याग्छ हजुर,
होइन, हर्क साम्पाङले सदनमा तपाईँको जुन हिसाबको स्ट्यान्ड लिनुभयो, प्रधानमन्त्री आउनुपर्छ बोल्नुपर्छ भन्दै गर्दा प्रधानमन्त्रीजी टक्क आएर प्रश्न उत्तर गर्ने बेलामा त हर्क साम्पाङजी त क्लासै छोडेर टाप भाग्नुभयो भन्ने आरोप लागिरहेछ नि।
पर्यो नि त। होइन नि त। हर्क साम्पाङ नआएको बेला चाहिँ तपाईँको उहाँ फ्याट्ट एमालेका प्रतिपक्षका दलका नेताहरू सांसदहरूले भने होइन नि त, छापामार शैलीमा आयो भनेर भन्दै थियो त।
सदनमा आउनुपर्ने मान्छे हर्कजी कहाँ जानुभयो त? सदनमा आउनुपर्ने मान्छे हर्कजी कहाँ जानुभएको थियो? सदनमा आउनु पर्दैन थियो उहाँ?
हर्क साम्पाङ हाम्रो के अरे श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँ नभए मौका छोपेर आएर देख्नु भएन राष्ट्रघाती शब्द बोलिदिएको।
ए भनेको चाहिँ अब होइन, हर्क साम्पाङकै अगाडि बोल्या भए त के हुन्थ्यो त नि?
त्यति बेलै रेकर्डबाट हट्थ्यो होला, त्यति बेलै ठुलो विरोध हुन्थ्यो, त्यति बेलै तालबारे माफी माग्थ्यो होला नि बालेन शाहले, प्रधानमन्त्रीले।
श्रम संस्कृति पार्टीको महासचिवले किन नगर्नु भयो? प्रश्न जन्माउने त उहाँ हो नि, प्रश्न सोध्ने त उहाँ हो नि त होइन?
होइन, त्यति बेला नि कुरो त अलिअलि राखे नि।
मैले त प्रश्नै सोध्न लाज लाग्यो भन्दै हुनुहुन्थ्यो नि त तपाईँहरूको महासचिवले।
के प्रश्न सोध्न?
त्यही सीमा बारेमा सोच्नको लागि मैले जुन प्रश्न सोधेँ, अब प्रधानमन्त्रीले अभिव्यक्ति दिइसके पछाडि त मलाई यो भन्न पनि प्रश्न मैले बेकार सोधेको छु, मलाई धिक्कार छ भन्ने जस्तो कुराकानी गर्दै हुनुहुन्थ्यो नि।
होइन होइन, तपाईँहरू कुरो नबुझे, त्यो वर्ड ठिक छ त, तपाईँलाई राम्रो लाग्यो, प्रधानमन्त्रीले भनेको कुरा ठिक छ, त्यो गजब छ।
होइन, तपाईँको आम सर्वसाधारणले तपाईँको जुन हिसाबले उहाँले अभिव्यक्ति दिनुभयो, अब इन्डियाको मान्छे पनि आउँछ, त्यो एउटा कूटनीतिक भाषण थियो, कूटनीतिक अभिव्यक्ति थियो भन्ने हिसाबले कुरा गरिरहेछन् नि।
होइन होइन होइन, यो कुटनीतिक सुटनीतिक भन्ने हुँदैन, यो एकदम तपाईँको राष्ट्रघातक छ। हावातालमा सत्य तथ्य प्रमाण पेस नगरिकन नबुझाइकन नेपालले भारतको भूमि धेरै मिचे हारे। यतातिर हामीले लिम्पिया धुरा काला पानी लिपु लेक हाम्रो भारतले मिचेको छ भनेर भारतले अपराध गर्यो नेपालमाथि भन्दै गर्दा अहिलेसम्म सबैले त्यो भन्दै गर्दा भारतले पनि भनेको थिएन नेपालले भारतको भूमि मिचेको, तर यता हाम्रो देशको प्रधानमन्त्रीले भारतको भूभाग धेरै मिचेको छ भनेर हाम्रो देश पनि अपराधी छ भन्ने करार गर्दैनन्।
होइन, भारतसम्मलाई तपाईँको चाहिँ मिच्न सक्ने, भारतको सीमा मिच्न सक्ने नेपाली बहादुरी रहेछ भन्ने कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीले प्रमाणित गरिदियो भन्ने कुरा आइरहेछ नि त रूपकजी।
विश्व समुदायले कसरी हेर्छ अब? विश्व समुदायले कसरी हेर्छ अब? होइन नि, यस्तो यो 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 चुत्या नबनाउँ हामी नेपाली जनतालाई होइन। सरासर बुझेरै देश जनता के अरे यो देशभक्ति जनताहरूले आन्दोलन गर्न थालेका हुन्, तपाईँको राजीनामा माग्न थालेका हुन्, प्रधानमन्त्रीको माफी माग्नुपर्छ, जहाँ जहाँ आएर बोलेको ती कुराहरू राखेको त्यही ठाउँमा आएर
राजीनामा माग्नुपर्छ भन्दै गर्दाखेरि यतिखेर त हर्कजी त फेरि तपाईँको आफ्नो बोलीबाट खस्केर माफी मात्रै माग्दा हुन्छ भन्नेसम्म पुगिसक्नु भयो नि त फेरि।
राजीनामाले नि पुग्दैन भने, माफीले नि पुग्दैन। जेपिटी बोल्नको लागि प्रधानमन्त्री बनाएको कसले बनाएको?
जनताले, आम जनताले बनाएको हो नि, हो,
जनताले बनाएको होइन। हाम्रो नेपालको प्रधानमन्त्री हो कि कुन देशको प्रधानमन्त्री हो?
नेपालकै हो।
तपाईँले गरेको गल्ती ल तपाईँले केही गर्नु भएको छ भने तपाईँ यहाँ आएर बोल्नुहोस् त, मैले यो गल्ती गरेको छु भनेर भन्न सक्छ? केही गल्ती त आफ्नो सकेसम्म लुकाउनु त हुन्न होइन, तैपनि कति कुराहरू ढाकछोप त गर्छन् नि।
त्यही त होइन, स्पष्ट मान्छे हो, जे भन त्यही बोल्यो। हिजोको अरू पार्टीहरूले, पुरानो पार्टीले बोल्न सकेन, कम्तीमा बालेनजीले त आँट गरेर भएको कुरा फ्याट्टै बोलिदिनु भयो नि।
अनि भारतले किन भनेको थिएन त भने अहिलेसम्म किन भनेको थिएन त? अब भोलिको दिनमा कुन चाहिँ भूभाग हो भनेर अब नेपालले मिचेको भनेर भन्ने त अब
सीमामा देखाइहाल्नुहुन्छ नि, सीमामा देखाउनुहुन्न?
सीमा प्लस भूभाग भनेको छ भने सीमा भने होइन नि त, सीमा मिचेको भने होइन, तपाईँको भूभाग मिचेको भने अब कुन भूभाग मिचेको?
अब एक हात मिचेको पनि मिचेको होला, या मिडिया, आम मिडियाले देखाइरहेछ यहाँ मिचेको भनेर।
अब कुन चाहिँ हो त, कुन चाहिँ हो त? अब आएर देखाउनु पर्यो। अब मैले त यो तपाईँको के भन्छु भने हामी यस्ता कुरामा हामी वाद विवाद यताउति गर्ने नै होइन। यो सरकार, यो परिवर्तनको सरकारबाट नेपाल र नेपाली जनताको भविष्य नै छैन, सिधा कुरो।
भविष्य देख्नुहुन्न तपाईँ उसो भए।
अब श्रम संस्कृति पार्टीको सरकार नभनी उपाय छैन नेपाल र नेपाली जनताको विकासको लागि।
अर्थमन्त्रीले अब एक वर्षमा तपाईँ हामी सबैजनाको कम्तीमा 1 लाख तलब हुने गरी यो बजेटले काम गर्छ भन्नुभएको छ।
यस्ता पैसामा नजाउन भने, पैसामा नजाउन पहिला सुरुमा
अनि 1 लाख सबैले कमाइ भए त पुगेन तपाईँको?
होइन होइन, देशको सिस्टम नीति नियम के बन्यो भन्ने कुराहरू हुन्छ हजुर। यो पैसा भने त कागज हो, कागज 1 लाख होइन 10 लाख 20 लाख आए पनि केही हुनेवाला छैन।
असम संस्कृति पार्टीको हर्क साम्पाङजीले त अब मेयर धमाधम छान्न लाग्नुभयो होइन, स्थानीय चुनावमा किन अब यति साह्रो अगाडि नै होमिनु भएको तपाईँहरू फेरि?
उहाँले के भन्नुभएको छ भने तपाईँको 10 लाख राज्यको पैसा छ भने 50 लाख बराबरको हामी काम गर्छौँ भन्नुभएको छ।
कसरी?
चारैतिर सबैतिर जिताउनु होला भन्नुभएको छ।
त्यही क्युआर छरेर होला होइन, क्युआर छरेर बाहिरबाट पैसा सङ्कलन गर्ने होला।
क्युआरलाई तपाईँले किन डाल आयो तपाईँहरूलाई क्युआरको? उहाँको सङ्घर्ष मेहनत उहाँलाई जनताले पत्याउने बनेको त्यसै हो, आजको भोलि हो। उहाँबाट देश र जनताको विकास हुन्छ, भलो हुन्छ भन्ने बुझिसके के जनताहरूले, थाहा पाइसके।
त्यही क्युआरको विषयमा कुराकानी गर्दाखेरि, प्रश्न उठाउँदाखेरि तपाईँको फेसबुकबाट निष्कासन गरिदिनु भयो नि त कार्यकर्तालाई।
एउटा होइन होइन, उहाँले बोलेका शब्दहरूबाट, लेखेका शब्दहरूबाट हुन्छ। जेपिटी बोलेको छ नि त, जे पाए त्यही बोल्न पाइँदैन नि त।
गदराजीले पार्टीको विषयमा बोल्न त पाइयो नि, पाइएन? गलत भएको छ भने गलत भन्न पाइएन?
पार्टीको विषयमा हामी नि बोलिराखेका छौँ त, बोलिराखेका छौँ त, तर जेपिटी अश्लील बोल्न त पाइँदैन नि त।
तपाईँले त चाकरी गरिराख्नु भएको छ नि, तपाईँले त चाकरी गरिराख्नु भएको छ नि, पार्टीको गुणगान गाइराख्नु भएको छ नि।
चाकरी भन्दैन, यसलाई चाकरी भन्दैन। यो माटोको रक्षाको लागि, यो आकाश धरतीको रक्षाको लागि बोलेका शब्दहरू हुन्, यसलाई चाकरी भन्न मिल्दैन। मैले अघि नै तपाईँलाई भनिसकेँ नि, हर्कवाद, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो, मार्गदर्शन हो, एउटा ज्ञान हो, ज्ञान हो देउताको।
हरेक परियोजनाको तपाईँहरूको पारदर्शिता खोइ, पारदर्शिता खोइ, तपाईँहरूको हिसाब किताब गर्नु पर्दैन, हिसाब किताब देखाउनु पर्दैन।
पारदर्शिता त्यो सबै आउँछ, देखाइन्छ।
श्रम संस्कृति पार्क बनाउनु भयो, खोइ हिसाब किताब कहाँ छ? सर्दु खर्दुमा खानेपानीको कुरा आयो, त्यसको हिसाब किताब कहाँ छ?
तपाईँले जसरी बुझ्नुहोस् बुझ्नुहोस्। आज गौतम बुद्धलाई अहिलेसम्म भगवान मानेर पुजिराखेको छ नि त, त्यति बेला त तपाईँको पागल बौला पनि भनेको थिए होइन?
अब गौतम बुद्धको त तपाईँको राम्रो चिज छ नि, उहाँ त एउटा साधु हो, तपस्या गर्न जानुभएको मान्छे।
हर्क साम्पाङको यो बाढी भनेको देव बाढी हो, तपाईँले बुझ्नु भएको छैन, तपाईँले बुझ्नु नै भएको छैन रहेछ। अनि कसरी मैले तपाईँसँग कुरा गरेर मिल्छ त कुरो? त्यसो भए त तपाईँसँग कुरो कसरी मिल्छ त?
होइन, धेरै मान्छेहरूले त उहाँ त
देवबाणी हो भने, देवबाणी भनेको के हो? भगवान बाणी, राक्षस बाणी होइन। भगवान बाणीले सबको कल्याण हुन्छ, कल्याण हुन्छ,
भगवान बानी होइन, केपी ओलीको दोस्रो भर्जन भनेर भनिराखेका छन् यतिखेर।
शान्ति हुनुपर्छ भने के? केपी ओलीले भनोस् अथवा रूपक बाँसुरी रूपक पाण्डेले भनोस् अथवा जसुकैले भनोस्, शान्ति हुनुपर्छ भने नराम्रो हो?
राम्रै हो, कसले नराम्रो भनेको छ?
जनता हाँसी हाँसी बाँच्नुपर्छ, हामी एकजनालाई रुवाउँदैनौँ भने त्यो गलत हो।
राम्रै भनेको छ।
श्रम गर्नुपर्छ, पसिना चुहाउनुपर्छ, काम गर्नुपर्छ, अनि मात्र देशको विकास हुन्छ भनेको त्यो गलत हो, गलत हो भन्नु न।
होइन हर्क साम्पाङजी, होइन हर्कजीमा त तपाईँको माओवादीको गन्ध आउँछ। हिजो तपाईँको चन्दाको धन्दा गर्न उहाँ आफै करिश्मा बाइक लगेर जानुभएको थियो।
के अब ऋणै ऋण ल्याउनु पर्यो त सरकारले? जसरी ऋण लिनु मात्र सबभन्दा ठुलो कुरो हो त। उहाँलाई पत्याए, अब थोरै पैसा भइदिए भए आफैले खर्च गर्न सक्थे। धेरै धेरै पैसा भए एकजुट हुनुपर्छ कि सबैले सहयोग गर्नुपर्छ।
अब रूपकजी तपाईँले एउटा कुरा स्पष्ट पारिदिनुहोस्।
हेर्नुहोस्, चन्दाको धन्दा भन्ने वर्ड चाहिँ तपाईँले खारेज गर्नुहोस्, फिर्ता गर्नुहोस्, कट गर्नुहोस्।
यति बेला आम धरानवासीलाई पानी खुवाउने नाममा कोशीमा एडिबी अथवा तपाईँको चाहिँ अब एसियन डेभलपमेन्ट ब्याङ्कले लगभग तपाईँको अर्बौँ रुपियाँ पैसा दिएर त्यहाँबाट पानी खुवाउनको लागि तयारी हुँदै गर्दामा हर्क साम्पाङजीले त्यो कुरालाई रिजेक्ट गरिदिनु भयो भने उहाँ विकास विरोधी भन्ने खालको कुरा पनि आइरहेछ नि त।
होइन होइन, तपाईँले कसरी कसरी बुझ्नु भएको छ विकास विरोधी होइन उहाँ, होइन उहाँ
अनि किन तपाईँको एडिबीको लोन स्वीकृत गरेर धरानको मान्छेलाई पानी खुवाउनु भएन उहाँले?
पानी त ल्यायो त, पानी ल्याएकै हो।
त्यति पानीले पुग्छ?
अनि अर्को कुरो मैले तपाईँलाई के भन्न खोजेँ भने, मैले तपाईँलाई के भन्न लागेको थिएँ भने, के भन्न लागेको थिएँ बिर्स्यो, तपाईँले अर्को प्रश्न हान्नुभयो। जस्तो तपाईँले चन्दाको धन्दा यताउति भनिराखेको छ नि, चन्दाको धन्दा भनिराखेको छ।
हो नि, तपाईँलाई आरोपै त्यही लागिरहेछ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हिसाब किताब पारदर्शी भएन भन्दैछन् नि।
हो,
जस्तो हर्क साम्पाङले आफ्नो महत्त्व बुझेका छन्, उहाँले बुझेका छैन, हामीले बुझेका छौँ, तपाईँले बुझ्नु भएन। साम्पाङ भनेको हाम्रो लागि, यो देश र जनताको लागि हिरा हो। तपाईँहरू जस्तो नचिन्नेलाई किरा हो। हेर्नुहोस्, किराको पनि फाइदा चाहिँ हुन्छ।
हो, उहाँ त धरानको ठुलै मान्छे हो नि, होइन र?
अब तपाईँलाई थाहा, तपाईँलाई एउटा ठुलो धरानको मात्र नि, विश्वकै ठुलो। अहिले अमेरिका, अस्ट्रेलिया, सुन्नु न, यो अमेरिका, युरोप, यो अस्ट्रेलिया, यो विश्वको विकसित राष्ट्र छ नि, यिनीहरूले ताल परे हर्क साम्पाङलाई, हामी रूपक पाण्डे बाँसुरी जस्तो व्यक्तिलाई त ताल परे अर्बौँ खर्बौँ दिएर अहिले किन्छ, अहिले किन्छ, आजै किन्छ, तर हामी बेचिँदैनौँ।
ए अझ तपाईँले विश्वकै ठुलो भन्नुभयो उसो भए। ए अर्बौँ खर्बौँतिर पैसा दिएर किन्छ तपाईँहरूलाई? हो,
अब हर्क साम्पाङलाई के को पैसा दुख, के को चन्दा गर्नु पर्यो, के को धन्दा गर्नु पर्यो?
हुन त तपाईँको महिनामा
हर्क साम्पाङले यो नेपालभरि विकास गरिदियो भने फाइदा कसलाई हुन्छ?
20,000को त ग्रिन टी खाने रहेछ हर्कजीले, होइन त? धनी हो नि।
20,000को होइन, 20 लाख पनि हर्क साम्पाङलाई खर्च गर्नुपर्छ। तपाईँले के चन्दा धन्दा यताउति डाहा गर्नुभयो? तपाईँले एक रुपियाँ खर्च गरे, सहयोग गरे छ छैन?
किन गरेका छैन हामीले?
सहयोग गर्नुभएको
प्रष्ट रूपमा हामी त तपाईँको श्रमदान भनेको श्रमदान गर्न जाने हो, किन पैसा दिने?
होइन? होइन जानुहुन्छ?
पैसा किन दिने भन्नु न?
होइन गरेको छैन, तपाईँले गरेको छैन होला, सायद गरेको छैन होला।
गरेका छौँ हामीले। बागमती सफाइ गर्दाखेरि तपाईँले देख्नु भएको छैन?
अब ठुलो कुरो नगर्नुहोस्। हेर्नुहोस् पत्रकार महोदय, हर्क साम्पाङले बोल्न मात्र पर्छ, उहाँले चाहनु मात्र पर्छ।
यहाँ सुन्नुहोस्,
हामीलाई भनुन्, हामी 1 अर्ब पऱ्यो भने भोलि उहाँलाई 100 करोड भोलि टेबलमा राखिदिने हैसियत छ हामीसित।
होइन हामीले श्रमदान बुझेको भनेको त यहाँ सुन्नुहोस्, एउटा कुरा तपाईँले सुन्नु पर्यो, के सुन्नु पर्यो भने तपाईँ यति अन्धभक्त पनि नहुनु होला।
अब हर्क साम्पाङलाई होइन होइन अरब पऱ्यो भने हामी दिन्छौँ।
यहाँ सुन्नुहोस्,
उहाँले नेतृत्व गर्न जान्नु भएको छ। अब जनतालाई यसरी विकास गर्नुपर्छ भनेर
हामीले बुझेको समाधान भनेको आफ्नो तपाईँको चाहिँ गोजीमा अथवा चाहिँ आफ्नो घरबाट खाजा बोकेर गएर श्रम गरेर गर्ने कामलाई श्रमदान भनेर हामीले बुझेको छौँ। हामी श्रमदान भनेर तपाईँको चाहिँ अब रमाइलो गर्न जाने, डेटिङ गर्न जाने, जङ्गलतिर जाने, कन्डमका खोलाहरू तपाईँको त्यहाँनिर लटपट राख्ने, यो खालको चाहिँ हामीले श्रमदान बुझेको छैनौँ।
यो नभए आरोप के अरे यो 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 कपोकल्पित मनगढन्ते कुराहरूको आरोप नलाउनुहोस्।
तपाईँको
हेर्नुहोस्, ए अनि
जो श्रमदानमा गएको छ ती मान्छेहरूले तपाईँको चाहिँ यहाँ धेरैको चेलीबेटी बिग्रियो, धेरैको तपाईँको चाहिँ
श्रमदान गर्नेले खानै नपाउनु, भात खान परेन, खाजा खान परेन,
धेरै भात पो खाने हो त, तपाईँको जङ्गलको चाहिँ अब झाडीमा जाने होइन नि त।
भात खान परेन, खाजा खान परेन। तपाईँले के भिडियो खिच्नु भएको छ, रेकर्ड देख्नु भएको छ? अरू दुश्मनले लर फ्याल्दैन हुनसक्छ त्यस्ता खोलहरू, तपाईँले देख्नु भएको छ?
धेरै मान्छेको परिवार बिग्रियो भन्ने कुरा आइरहेछ नि यतिखेर।
त्यस्ता काममा अब तपाईँको सोच्ने नै हो भने तपाईँको यो विश्वभरमा तपाईँको करोड ठाउँमा अहिले नै भइरहेछ त्यो। यस्ता यो दायाँ बायाँ कुनाहरू यसलाई नराम्रो भन्छन्, तपाईँले नराम्रो सोध्नु भएको छ
ए तपाईँहरूको दृष्टिकोणमा राम्रो हो।
दृष्टिकोणमा राम्रो त हुने नि। ल तपाईँले नराम्रो काम भनिराख्नु भएको छ, त्यो कन्डमका खोलहरू भनिराख्नु भएको छ, सेक्सका कुरा गर्नुभयो हो, त्यही सेक्सै नगरे भए तपाईँले अहिले मलाई प्रश्न सोध्न सक्नुहुन्थ्यो। तपाईँहरूको बुढा आमाबाट तपाईँको
ए श्रमदानमा गएर तपाईँको भनेपछि तपाईँहरूको चाहिँ अब यो तपाईँ ठुलो विवादमा पर्नुहुन्छ है रूपकजी। फेरि अब
होइन होइन भन्न खोजेको हो, जहाँ भए पनि यसलाई नराम्रो लिन्छ, राम्रो त राम्रै हो। हेर्नुहोस्,
तपाईँले नै प्रोभोक गरिराख्नु भएको छ। अब धेरै मान्छे उक्सिएर फेरि श्रमदानमा तपाईँको अर्को दान गर्नतिर झाडीतिर छिर्न थाल्यो भने यसको जवाबदेही त तपाईँ हुनुपर्छ फेरि।
होइन होइन नि, यो यसको यो विषयमा तपाईँको यो नदेखे मैले होइन तपाईँलाई भनिसकेँ।
तर आरोप त लागेको छ नि, आरोप पुष्टि गर्नु पर्दैन?
मैले तपाईँलाई आरोप लाउनेले त जे पनि आरोप लगाइरहेको छ त, जे पनि आरोप लगाइरहेको छ त।
त्यही त पुष्टि गर्नु तपाईँहरूको काम हो नि, तपाईँ समर्थक होइन।
राम्रो मान्छेलाई खुट्टा तान्ने प्रविधिका मान्छेहरू धेरै छन् है, त्यसै कारण आरोप लाग्छ। तर यो के आरोप लाउने के नलाउने यस्ता यस्ता यो सानातिना कुरामा हामीले ठुलो सोच्नुहुन्न।
तपाईँहरूको पार्टीको अध्यक्ष नै यत्रो चर्को गर्मी टन्टलापुर तपाईँको 40 डिग्रीको गर्मीमा पनि चमेली हिटर ताप्न जानुभएको भन्ने आरोप लाग्यो।
समेली हो त्यहाँ आएको कुरो, चेलीबेटीलाई बोलाउँदा के भयो, बस भन्दा के भयो?
अब यहाँ आम तपाईँको चाहिँ सामाजिक सञ्जालमा सबै ठाउँमा छ्यापछ्यापी आइरहेछ।
तपाईँले कोहीले देख्नु भएको छ, कोहीले च्याप्पै अँगालो मारेका, कोहीले तपाईँको तिग्रै सुमसुमाएका, गर्व नै बोकाएको कुराहरू पनि आछ। त्यो चाहिँ राम्रो वा यता त्यो आऊ बस गफ गरौँ भनेको समेली भन्दाखेरि एउटा चेलीसँग नराम्रो हुन्छ।
आऊ बस गफ गर भन्नुभएको छ र उहाँले, आऊ मलाई यहाँ जाडो हो तताउन आऊ भन्नुभयो होइन।
त्यतिलाई त्यो तिललाई पहाड नबनाउनुहोस्, तिललाई पहाड बनाउनु पर्ने कुराहरू नै थियो। यसले केही पनि भएन।
बजारमा त चमेली हिटर छ्यापछ्याप्ती आउन थालेको छ अरे नि यस्तो गर्मीमा।
होइन होइन, यसले केही फरक परेन। यो सानोतिनो कुरालाई हामीले ठुलो नबनाउँ। हर्क साम्पाङलाई तपाईँले लगाएको आरोप छ चन्दाको होइन होइन चन्दाको धन्दा लगाउनु भन्नुभयो नि, यताउति पारदर्शी भन्नुभयो नि, मैले त भनिसकेँ अरब परे पनि उहाँलाई अब खाँचो पर्दैन, जनताले बुझिसके।
मैले लगाएको होइन, आम तपाईँको जनताले त जुन
अबको विकल्प भनेको श्रम संस्कृति पार्टी हर्क साम्पाङ माटो हो भन्ने कुरा बुझिसके। अनि अर्को कुरो के हो भने खाजासाजा खुवाउनु पर्यो, श्रमदाताहरूलाई खाना खान पर्यो, पैसा खर्च लाग्छ, खर्च लाग्छ।
खाजा साजा होइन, मासु पकाउनु पर्यो भन्नु न।
अब पुल हाल्न पर्यो भने श्रम गरेर मात्र त भएन, सामान्य किन्न त पर्यो, सामान्य चाहियो। अथवा बाटोघाटो बनाउनु पर्यो भने त्यहाँ चाहिने सामान त चाहियो, कि राज्यले दिनु पर्यो कि सामान त किन्न पर्यो, पैसा नि लाग्छ।
केजीका केजी मासु पनि चाहियो होइन रूपकजी?
अनि पैसा नि लाग्छ। अनि अर्को कुरो के हो भने यो अनि अर्को कुरो सुन्नु न, अब मासु खान मन लाग्नेले खान्छन्, खान मन नलाग्नेले खाँदैनन्।
केजीका केजी मासु चाहियो होइन त रूपकजी?
अब तपाईँको जसले पनि खान्छ होइन, नखानेको नखाएको कसले छ र भने जस्तो यो खाएको लाएकोमा कुरा हामी नकाटौँ कि। मैले भन्न खोजेको सामान, तपाईँको सामान किन्न नि पैसा लाग्छ, खाजासाजा खान पऱ्यो, बाँच्न पऱ्यो, शक्ति भए मात्र काम गर्न सक्ने हो, श्रम गर्न सक्ने हो है। अनि अर्को कुरो के भन्न खोजेको, हर्क साम्पाङको सुरक्षामा पनि ध्यान दिनुपर्छ। हिरा हो नि त हिरा, अब हिरा जोगाउने कि नजोगाउने त?
कसको लागि?
अब राज्यले हिरा जोगाउन खोज्दैन, तपाईँहरूले जोगाउन खोज्दैन, तपाईँहरू त डाहा गरेर तपाईँहरू त मार्न खोज्छ यार, तपाईँहरू त मार्न खोज्या त हो नि हर्क साम्पाङलाई।
तपाईँहरूको लागि हिरा हो? कसरी?
यो वाहियात वाहियात आरोप लगाइदिनु भने मार्न खोजे होइन, तल झार्न खोजेको होइन।
होइन, यो आम जनताको जे प्रश्न छ त्यही कुरा मैले तपाईँलाई राखेको हो।
सुन्नुहोस्, यति कुरो सुन्नुहोस्, नेपाल र नेपाली जनताको भलो किन भइराखेको छैन म तपाईँहरूलाई भन्छु। राम्रो मान्छेलाई नराम्रो भन्ने नि, नराम्रो ट्याग लगाइदिने, पागल बाउला भन्ने नि, तालपरे थुन्न खोजिने, तालपरे मार्दिन खोज्ने, यस्तो छ।
अनि जेनजी शहीद पार्क बनाउनु भयो? क्युआरबाट पैसा उठाएर जेनजी शहीद पार्क बनाउनु भयो?
यहाँ ठुलो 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 दलालहरूको गिरोह छ, ग्याङ छ। त्यो ग्याङहरूबाट बच्न पनि उहाँलाई त तालपरे महिनाको 8-10 लाख 20 लाख त एक्स्ट्रा खर्च गरेर बचाउनुपर्छ।
होइन, मेरो प्रश्नको जवाब दिनु न रूपकजी। रूपकजी मेरो प्रश्नको उत्तर दिनुहोस्। जेनजी शहीद पार्क बनाउनु भयो?
के
जेनजीको शहीद पार्क बनाउनु भयो?
जेनजीको
शहीद पार्क बनाउनु भयो धरानमा?
जति बनाउनु भयो बनाए, अहिलेसम्म जति काम गरे गरे भन्न खोजेको होइन, जति काम गरे गरे।
क्युआरबाट पैसा त उठाउनु भयो नि होइन? कोषाध्यक्षज्यूले तपाईँको गोजीमा त राख्नुभयो नि होइन?
ए तपाईँ नआत्तिनुहोस् न भने, एउटा हर्क साम्पाङले कति ठाउँमा गर्यो गरेन भनेर तपाईँले भनिरहेको, जति गर्नुभयो गरिरहेका छन्।
हर्कजीले नै भन्नुभयो होइन?
अब तपाईँको हामी देशैभरिबाट जनता जागिसक्यौँ।
सुन्नु न मिना दिदी त्यो जेनजीको नाममा उठाएको पैसा चाहिँ हालिहाल्नु है, यहाँ दुनियाँथरी कुराकानी उठायो भनेर चाहिँ हर्कजीले भन्नुभएको होइन?
सुन्नुहोस् न, सुन्नुहोस्, छुटपुट काम बिस्तारै हुन्छ, अझ पुरै देशैभरि गर्नुपर्ने काम सरकार भएपछि हुन्छ, नभए हामीलाई जसले सहयोग गर्नुहुन्छ सहयोग गरेर नराम्रो भन्दैनौँ, सहयोग गर्नेले हामीलाई खुसी साथ भनौँ, हर्क साम्पाङको पार्टीलाई खुसी साथ सहयोग गरेको छ नि त।
अनि तपाईँहरू अब श्रमदान गरेर तपाईँको देश बनाउनु स्वागत योग्य छ, हामी पनि आउँछौँ, सहयोग गर्छौँ, तर यो क्युआरको धन्दा चाहिँ बन्द गरिदिए हुन्थ्यो। क्युआरले नै चुनाव लड्ने, क्युआरले नै तपाईँको चाहिँ अब श्रमदान गर्ने, क्युआरले नै बनाउने, यो तपाईँहरूको यो क्युआरको धन्दा चाहिँ लामो समय चल्दैन भन्छन् नि।
यो मेरो गोरुको 12 टक्का भने जस्तो खालि क्युआरको धन्दा, क्युआरको धन्दा, क्युआरको धन्दा,
एकजना पूर्व सचिवले त तपाईँहरूलाई यही नै भनिराख्नु भएको छ,
खालि क्युआरको धन्दा। तपाईँलाई एउटा कुरा भन्नु, एउटा व्यक्तिले चुनाव लड्दै गर्दा उसले 10-20 लाख 10-20 करोड आफ्नै पैसा सिधायो भने सम्बन्धित ठाउँमा पुग्यो भने उसले विकास गर्नुभन्दा पहिला अगाडि आफ्नो पैसा उठाउन खोज्छ।
चिन्नुहुन्छ होला नि तपाईँले।
हो, सबैले सहयोग गर्यो भने उसले पैसा केही भ्रष्टाचारै गर्नु पर्दैन। तपाईँले सुन्नु भएको छ छैन? मेरो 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 मेरो
अब सदनमा तपाईँहरूको भूमिका के हुन्छ ल भन्नुहोस्? सदनमा तपाईँहरूको भूमिका अब के हुन्छ?
सदनमा
त्यही ताली पड्काउने होला होइन?
प्रधानमन्त्रीले आएर माफी माग्नुपर्छ, जनताको प्रश्नको उत्तर दिनुपर्छ, विरोधको विरोध हुन्छ, विरोधको विरोध हुन्छ भन्ने छ नि त।
अब बाँदरलाई के गर्ने हो तपाईँहरूको? अब
बाँदरलाई खुवाउने खाना, तपाईँले खाना खान्छ भने उसले के खान्छ?
के खुवाउने?
मकै खान्छ, केरा खान्छ, फलफुल खान्छ, वन जङ्गलमा रोप्ने हो कि यताउति वैकल्पिक उपाय खोज्ने नि।
अनि तपाईँहरूको चाहिँ अब के अरे माननीयज्यूले त, ध्रुवराजजीले त बाँदरलाई मार्नुपर्छ भनेर प्रस्ताव ल्याउनु भयो होइन?
त्यो अलिकति गलत बोल्नुभयो उहाँले। अब उहाँले भने त कसैले मासु खाएन भने भेजिटेरियनै राष्ट्र नेपाल बनाऊ, हामी पनि मासु खान छोड्छौँ भने त्यो मार्नुपर्छ भन्नेमा चाहिँ म बोल्दिनँ हो। हामी माननीय भए पनि कुरा काट्छौँ ल हेर्नुहोस्, किनभने बाँदरलाई मार्ने होइन, धर्मअनुसार बाँदरलाई हनुमानको रूपमा हेरिन्छ हेर्नुहोस्।
के गर्ने अब तपाईँले भन्नु पर्यो नि त।
अनि अर्को कुरो, प्रकृतिमा सृष्टि भएको चिजलाई हामीले मार्नुपर्छ भन्ने छैन। उसको वंशनाश गर्यो भने भोलि मान्छेको पनि वंशनाश हुनसक्छ नि। अब तपाईँको गोरु, भैँसी, राँगा, बुङ्गुर सुँगुर, बाख्रा, बोका, भेडा, च्याङ्रा, बँदेल, बुङ्गुर यिनीहरू सबैलाई चाहिँ भैँसी गाई गोरुलाई चाहिँ ढुटो पिठो खोले खानेकुरा घाँस काटेर ल्याएर खुवाइन्छ। अनि त्यो बाँदरले चाहिँ केही दिँदैन भनेर उसलाई नखुवाउने भन्ने कुरो हुँदैन। उसलाई नि भोक लागेपछि खानुपर्छ, खान पर्ने भएपछि ऊ तपाईँको हाम्रो खेतबारीमा आउँछ र हामीले उब्जाएका चिजहरू खान्छ भन्ने कुरो।
होइन, मार्नुपर्छ भन्ने विधेयक बनाउनुपर्छ भन्ने त तपाईँहरूकै माननीय हो नि।
मैले यही भिडियोबाट भने उहाँलाई प्रत्यक्ष भेटेँ भने तपाईँले त्यो चाहिँ बोल्न नहुने, त्यो चाहिँ नबोल्नुहोस् है भनेर भन्थे।
बरु आशिकाजीले त त्यस्तो गर्न हुँदैन, बरु त त्यहाँनिर चाहिँ फलफुल रोपौँ, के के रोपौँ भनेर चाहिँ भनिराख्नु भएको छ।
होइन, मार्नेमा त जाँदैनछौँ भने हाम्रो हर्क साम्पाङले तपाईँको शान्त सभ्य भव्य तरिकाले परिवर्तन गर्ने, विकास गर्ने, जनतालाई हँसै हँसै भन्दाखेरि जीव जन्तुलाई रुवाउने, मार्ने, यो वंशनाश गरिदिनेमा चाहिँ बोल्दै बोल्दैनन् हेर्नुहोस्।
आशिकाजीलाई के भन्न चाहनुहुन्छ?
त्यही त सबै ज्ञान पुगिसकेको हुँदैन नि त। जस्तो मैले हर्क साम्पाङसँग भएको ज्ञान सम्पूर्ण लिनलाई सबैले लिके त तपाईँको भोलि नै करोडजना भइसकेको थियो नि त। बिस्तारै बिस्तारै तपाईँको सिक्या हुन्छन्, बुझ्या हुन्छन्, त्यति कुरा छुट्यो होला।
हर्कजी त्यति महाज्ञानी लाग्छ तपाईँलाई?
देवबाडी हो भने उहाँको
देववाणी हो।
एउटा यार राईको छोरोले तपाईँको हेर्नुहोस् आत्मनिर्भर बन देश हो।
उसो भए देउता बनाएर खोपीतिर, देउता बनाएर खोपीमै राख्नु भए हुन्छ नि तपाईँहरूले त, देउता बनाएर खोपीमै राख्नुहोस् न। किन बाहिर ल्याउनुहुन्छ सदनमा? किन रुस्टममा आउन लाउनुहुन्छ? किन ब्याग बोकाएर किन त्यत्रो कराउन लाउनुहुन्छ? किन रिसाउन लाउनुहुन्छ तपाईँहरूले?
तपाईँको पूजा गर्छन् उहाँलाई। उहाँ त अब उहाँको त किताबमा जीवनी लेख्नुपर्छ होइन। उहाँ अब यो संसार छोडेर गयो भने उहाँको पार्थिव शरीरले छोडेर गए पनि तपाईँको उहाँका विचारहरू अब कहिल्यै मर्दैन। हेर्नुहोस्, यो पृथ्वी रहन्जेलसम्म रहिरहन्छ।